इसेवाको पैसा हामीले एटिएममा डाइरेक्ट कसरी निकाल्ने हो साथीहरू, तपाईहरुलाई म सिकाउन गइरहेको छु। आज इसेवाको पैसा हामीले डाइरेक्ट एटिएमबाट पनि झिक्न सक्छौँ, एटिएम बिनै। र हामीले चाहिँ कसरी यो प्रोसेस गर्ने भन्दाखेरि तपाईहरुलाई म सिकाउन गइरहेको छु। सबैभन्दा सर्वप्रथम त तपाईँले इसेवा एकाउन्ट हुनु पर्यो, अनि इसेवा एकाउन्ट खोल्नुहोस्। इसेवा एकाउन्ट खोलिसकेपछि त्यहाँनिर एटिएम विथड्र भन्ने अप्सन अहिले दिएको छ, हो त्यसमा क्लिक गर्नुहोला। अहिले चाहिँ यो चाहिँ एभरेस्ट ब्याङ्ककोले मात्रै झिक्न सक्छ र बिस्तारो अरू ब्याङ्ककोले पनि झिक्न सक्छ। र तपाईँले हो त्यसमा क्लिक गरिसकेपछि, इसेवामा क्लिक गरिसकेपछि तपाईँले त्यहाँ कति झिक्नुहुने एमाउन्ट हाल्नुहोस् हैन। अनि अलिक तल प्रपोजमा तपाईँले जे लेखे पनि हुन्छ, अनि तपाईँले रिमार्क्समा जे लेख्दाखेरि पनि हुन्छ, तपाईँको नाम लेख्नुहोस् हैन, तपाईँको नाम लेख्नुहोस् अथवा विथड्र जे भए पनि लेख्दाखेरि हुन्छ। अनि प्रोसेस गरिदिनुहोस्। अनि प्रोसेस गरेपछि तपाईँले कन्फर्म गर्नुहोस्, त्यहाँ कन्फर्मको अप्सन आएको छ र कन्फर्म गरिसकेपछि त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ त्यहाँनिर तपाईँलाई एउटा ओटिपी आउँछ हैन। अनि ओटिपी आउँछ हो, अब यो ओटिपी चाहिँ तपाईँले एटिएममा गएर हाल्नुपर्ने हुन्छ र तपाईँलाई म कसरी हाल्नुपर्छ भन्ने त्यो पनि कुरो सिकाउन गइरहेको छु र तपाईँलाई म एटिएममै लगेर देखाउने छु कसरी झिक्ने हो हामीले पैसा। र यहाँनिर म एटिएममा आइसकेको छु र तपाईँले त्यहाँ देख्नुहुन्छ क्यास विथड्र र इसेवा क्यास विथड्र भनेर। यो चाहिँ एभरेस्ट ब्याङ्कमा मात्रै छ अहिले, अरू ब्याङ्कमा चाहिँ छैन र अरू ब्याङ्क पनि बिस्तारै हुन्छ, तपाईँलाई म जानकारी गराउँछु। र तपाईँले त्यहाँ आफ्नो इसेवा आइडी हान्नुहोस् हैन। इसेवा आइडी हानेपछि त्यहाँनिर फेरि कन्टिन्यू गरेर त्यहाँनिर आफ्नो अघिको कोड छ त, जुन अघि आएको कोड तपाईँको मेसेज बक्समा हो, त्यो कोड हालेर त्यहाँनिर क्लिक गरिदिनुहोस्। क्लिक गरिदिएपछि तपाईँले त्यहाँनिर कति पैसा झिक्नुहुने हो फेरि त्यही क्लिक गर्नुहोस्। 5000 झिक्नुहुने भने 5000 क्लिक गर्नुहोस् अनि यसमा क्लिक गर्नुहोस् अथवा नोमा क्लिक गर्दाखेरि पनि हुन्छ। अनि तपाईँको पैसा बाहिर निस्किन्छ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो सबैले लाइक सेयर गर्नुहोला।